फरक विधा र विषयमा केन्द्रित रही तयार पारिएको यस युट्युबको डेली अनलाइन क्लासेस I'm Dhungana सोमा तपाईँलाई हार्दिक स्वागत छ। म इन्द्रमणि ढुङ्गाना। हामी तपाईँलाई यस युट्युब च्यानलमा मोटिभेसन, कम्प्युटर एजुकेसन, एसईई र एनइबीको ट्युसन क्लासेस, रिसर्च र काउन्सिलिङ विषयमा तपाईँलाई दैनिक रूपमा प्रेरणादायी भिडियोहरू र ज्ञानगुणका कुराहरू प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो यस युट्युब च्यानल I'm Dhungana the सोलाई सब्सक्राइब गरी बेल आइकन दबाएर हामीसँग जोडिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस्, आजको विषय सुरुवात गरौँ। आज हामी तपाईँलाई कक्षा 11 को एकाउन्ट विषयको अकाउन्टिङ इक्वेसन कन्सेप्ट 8 लिएर उपस्थित भएका छौँ। आउनुहोस्, सुरु गर्नुभन्दा अगाडि पहिला सुरुमा यो पाँचवटा चिजको बारेमा कुरा गरौँ। AELIC। ए भनेको एसेट्स, ई भनेको एक्सपेन्सेस, एल भनेको लायबिलिटिज, I भनेको इन्कम र सी भनेको क्यापिटल। यो पाँचवटा चिज तपाईँको एकाउन्टका प्रत्येक ट्रान्जेक्सनहरू पाँचवटा चिजहरू यिनी चिजहरूभित्र पर्छ। मान्नुहोस् कि तपाईँले पर्चेज फर्निचर किन्नुभयो त के हो त? फर्निचर एसेट्स हो। के भयो? क्यास भयो। क्यास पनि के हो? एसेट्स हो। यसरी एकाउन्टका प्रत्येक शब्दहरू यी पाँचवटा चिजसँग रिलेटेड हुन्छ। त्यही कारणले गर्दा हामी तपाईँलाई कन्सेप्ट 8मा केही क्वेसनहरूको बारेमा कुरा गरौँ। Started business with capital of Rs 50,000 rupees. मैले 50,000 लगानी गरेर बिजनेस सुरु गरेँ त बिजनेसमा के आयो त? क्यास आयो। क्यास प्लस क्यास भनेको के हो त? एसेट्स प्लस भयो। कति हजार लगानी गरेको? 50,000 लगानी गरेको। साउनी संस्थामा लगानी गर्छ भने त्यसलाई के भन्ने रे? क्यापिटल भन्ने। भनेपछि हाम्रो अर्को के बढ्यो? क्यापिटल प्लस भयो। क्यापिटल भनेको के हो त? क्यापिटल भनेको आफैमा के हो? क्यापिटल प्लस भयो। कति हजार रुपियाँको प्लस भयो? 50,000 रुपियाँको प्लस भयो। एउटा केस भयो। अब अर्को हेर्नुहोस्, Bought machinery for cash of Rs 10,000 rupees. मैले 10,000 रुपियाँमा मेसिन के गरेँ? क्यासमा किनेँ। त्यसको इन्ट्रिज के होला? फेरि एकपटक, मैले मेसिन किनेँ 10,000 रुपियाँ क्यासमा, त मलाई के आउँछ त? मेसिन आयो। मेसिन भनेको यो पाँचवटा मध्ये के हो? यानि कि एसेट्स प्लस भयो। कति हजारको मेसिन हो? 10,000 रुपियाँको मेसिन हो। मेरो के गयो? क्यास माइनस भयो। क्यास माइनस कतिको भयो त? 10,000 रुपियाँको। यो क्यास पनि के हो त? यानि कि एसेट्स के भयो? माइनस भयो 10,000 रुपियाँ। यस्तै गरी हामी अर्को क्वेसन हेरौँ। पर्चेज गुड्स फर क्यास। मैले सामान किनेँ क्यासमा अफ Rs 15,000 rupees. मैले 15,000 रुपियाँको सामान किनेँ, त्यसको इन्ट्रेस्ट के होला त? क्यासमा सामान किनेको भनेपछि मलाई के आयो? गुड्स आयो। गुड्स भनेको के हो? यानि कि एसेट्स प्लस भयो। मैले कतिको सामान किनेँ? 15,000 रुपियाँको सामान किनेँ। मेरो के गयो त? क्यास गयो। क्यास भनेको पनि के हो त? एसेट्स माइनस भयो। कति हजार रुपियाँ? 15,000 रुपियाँ। यस्तै गरी अर्को क्वेसन हेरौँ। Purchase goods from Mister A. Mister एबाट सामान किनेछु on credit of Rs 5,000 rupees. मैले 5,000 रुपियाँको सामान किनेँ, मिस्टर एबाट उधारोमा किनेँ। केस के होला? फर्स्टमा हामीलाई त सामान आयो, चाहे नगदमा किन्नुहोस् चाहे त उधारोमा किन्नुहोस्, गुड्स प्लस भयो। गुड्स भनेको हाम्रो यो पाँचवटा मध्ये के हो? एसेट्स प्लस भयो। कतिमा सामान किनेको? 5,000मा सामान किनेको। तर मेरो पैसा गएको छैन। मैले पैसा के गर्न बाँकी छ? तिर्न बाँकी छ। भनेपछि कसलाई तिर्न बाँकी छ? मिस्टर एलाई तिर्न बाँकी छ। यो बढ्यो। यो मैले तिर्न बाँकी भनेपछि यो मेरो के रहेछ त? लायबिलिटिज प्लस भयो। कति हजार तिर्न छ? 5,000 रुपियाँ तिर्न छ। अब यस्तै गरी अर्को क्वेसन हेरौँ। सोल्ड गुड्स, सामान बेच्यो रे, sold goods for cash. मैले क्यासमा सामान बेचेँ अफ Rs 10,000 रुपियाँ, 10,000को सामान बेचेँ त केस के होला त? मलाई के आयो? क्यास प्लस भयो। क्यास भनेको यो पाँचवटा मध्ये के हो? एसेट्स प्लस भयो। कतिमा सामान बेचेको? 10,000मा सामान बेचेको। मेरो के गयो त? गुड्स गयो। मेरो गुड्स माइनस भयो। गुड्स भनेको पनि के हो? एसेट्स माइनस भयो। कति हजार रुपियाँ? 10,000 रुपियाँ। यस्तै गरी अर्को क्वेसन हेरौँ। Paid to Mister A. मैले मिस्टर एलाई पैसा दिएँ अरे अफ Rs 2,000 rupees, 2,000 रुपियाँ पैसा दिएँ। विचार गर्नुहोस् कि मैले भर्खरै मिस्टर एलाई पैसा तिर्न थियो, मैले उधारोमा सामान किनेको थिएँ। अब मैले मिस्टर एलाई पैसा तिर्दैछु 2,000 रुपियाँ, त केस के होला त? पैसा तिरेपछि क्यास त गयो होला। क्यास भनेको के हो? एसेट्स माइनस भयो। कति हजार रुपियाँ गयो? 2,000 रुपियाँ गयो। अनि मैले यहाँ कुनै सामान केही पनि आएको छैन। मैले मिस्टर एलाई तिर्न थियो र तिर्दैछु। भनेपछि अब मिस्टर ए भन्ने खाता घट्छ, किनकि यो खाताको ब्यालेन्स थियो। मैले मान्नुहोस् कि 5,000 तिर्न थियो, 2,000 रुपियाँ तिरेँ त 3,000 ब्यालेन्स हुन्छ, त्यही भएर घटाउनु पऱ्यो। यो मैले तिर्न पर्ने मान्छे रहेछ, मैले दिन पर्ने मान्छे, त्यही भएर यो मेरो के रहेछ त? लायबिलिटिज घट्यो। कति रुपियाँ? 2,000 रुपियाँ। त्यस्तै गरी अर्को केस हेरौँ। Sold goods to Mister B. Mister बीलाई मैले सामान बेचेँ on credit of Rs 3,000 rupees. मैले 3,000 रुपियाँको सामान मिस्टर बीलाई उधारोमा बेचेँ त केस के होला? यसको बारेमा कुरा गरौँ।
मिस्टर बीलाई सामान बेचे पछाडि मेरो के गयो? गुड्स माइनस भयो। गुड्स भनेको के हो? यानि कि एसेट्स माइनस भयो। कति हजारको सामान बेचेको? 3000 रुपियाँको सामान बेचेको। तर यो क्यास कारोबार होइन, यो उधारो कारोबार हो। भने पछाडि मैले पैसा के गर्न छ? लिन छ। कोबाट लिन छ? मिस्टर बीबाट लिन छ। भनेपछि अर्को मिस्टर बी प्लस भयो। मिस्टर बी भनेको हाम्रो के रहेछ? एसेट्स रहेछ, किनकि मैले पैसा लिन बाँकी छ। कति हजार लिन बाँकी छ? यानि कि मैले 3000 रुपियाँ लिन बाँकी छ। यस्तै गरी अर्को एउटा क्वेसन हेरौँ। पेड इन्टु ब्याङ्क, मैले ब्याङ्कलाई पे गरेर आरएस 6000 रुपियाँ, 6000 रुपियाँ पे गरेँ त केस के होला त? भने पछाडि मेरो फर्स्टमा के गयो त? क्यास गयो। क्यास भनेको के? एसेट्स माइनस भयो। कति हजार बुझाएको? 6000 बुझाएको। कहाँ बुझाएको? ब्याङ्कमा। ब्याङ्कमा आफ्नै एकाउन्टमा होला। भनेपछि हाम्रो अर्को ब्याङ्क प्लस भयो। ब्याङ्क भनेको यो पाँचवटा मध्ये के हो त? यानि कि एसेट्स प्लस भयो। कति हजार रुपियाँ? 6000 रुपियाँ। त्यस्तै गरी अर्को केस हो, पेड टु मिस्टर ए। मैले मिस्टर एलाई पैसा बुझाएँ। Paid to Mister A by cheque, चेकबाट पैसा बुझाएँ 1000 रुपियाँ। त के हो त्यसको बारेमा थोरै कुरा गरौँ। भनेपछि मेरो के घट्यो? ब्याङ्क घट्यो। ब्याङ्क भनेको के त? एसेट्स घट्यो। कति हजार रुपियाँ? 1000 रुपियाँ मैले मिस्टर एलाई बुझाएँ। अब तपाईँलाई मैले यहाँ कुनै सामान केही पनि किनेको छैन, मैले मिस्टर एलाई पैसा तिर्न थियो। भने पछाडि मेरो अब मिस्टर ए भन्नेको खाता घट्यो, ब्यालेन्स घट्यो। यो भनेको के रहेछ त? मैले तिर्न थियो, यानि कि मेरो लायबिलिटिज माइनस भयो। कति हजार रुपियाँ घट्यो? 1000 रुपियाँ घट्यो। अर्को हेर्नुहोस्, रिसिभ फ्रम मिस्टर बी। अब मिस्टर बीलाई मैले सामान बेचेको थिएँ, मैले पैसा लिन थियो। मिस्टर बीबाट मैले के पाएँ त? चेक पाएँ 2000 रुपियाँको। फेरि एकपटक, receive from Mister B a cheque of Rs 2000 rupees। मैले 2000 रुपियाँको चेक पाएँ मिस्टर बीबाट। त के होला त? चेक पायो, मैले क्लियरिङको लागि ब्याङ्कमा हाल्दैछु। मेरो ब्याङ्क एकाउन्टमा गएर मैले डिपोजिट गराएँ। भने पछाडि मेरो के बढ्छ त? ब्याङ्क प्लस भयो। ब्याङ्क भनेको यो पाँचवटा मध्ये के हो त? यानि कि एसेट्स प्लस भयो। कति हजार रुपियाँ? 2000 रुपियाँ। एउटा केस भयो। अर्को मैले कोबाट पैसा लिन थियो? मिस्टर बीबाट पैसा लिन थियो। अब बीबाट पैसा लिन पर्ने पैसा कम हुँदै गयो। यो मैले लिन पर्ने पैसा वाला मान्छे हो, त्यही भएर यो के रहेछ त? मेरो एसेट्स माइनस भयो। कति हजार रुपियाँ? 2000 रुपियाँ। त्यो केस भयो। आजको लागि कक्षा 11को एकाउन्टिङ इक्वेसनको कन्सेप्ट 8 यति नै। भोलि तपाईँलाई फेरि एकाउन्टिङ इक्वेसन कन्सेप्ट 9 लिएर उपस्थित हुनेछौँ। नमस्ते।